त्यसो भए आसन मात्र योग होइन?
होइन, आसन त एउटा एकदम
एउटा अङ्ग मात्र हो।
भन्दाखेरि 5%, 10% जस्तो हो। त्यो चाहिन्छ, किनभने शरीरलाई बुझेरै भित्र जाने हो नि त। सो त्यो एकदमै चाहिँदैन चाहिँ भन्न मिल्दैन। मलाई त एकदमै चाहिन्छ जस्तो लाग्छ, किनभने शरीर बुझेपछि त शरीरभित्रको अरू कुराहरू बुझ्ने हो नि।
द स्टुडेन्टहरूले योगलाई कसरी गर्ने? स्टुडेन्टहरूलाई पनि काम लाग्छ होला नि योग?
अब एकदम यङहरूलाई त अब धेरै प्रेसर नदिएको पनि राम्रो हो। उहाँहरूको अब बच्चाहरूको त खेल्ने रमाउने उमेर हो, होइन? अब सानो अहिले आजकल अब स्कुलहरूमा 3-4 वर्ष उमेरदेखि नै ध्यान गराइरहेको छ। त्यो चाहिँ मलाई चाहिन्छ जस्तो लाग्दैन। त्यो चाहिँ एउटा ट्रेन्ड हो। अब उनीहरूको त खेल्ने रमाउने कुरा हो नि, होइन? उनीहरूको लागि त अब आँखा चिम्लाएर बस्यो भने एक्चुअली बच्चाहरूलाई उनीहरूलाई अब ट्रमामा गए जस्तो हुन्छ कि त्यो नै उनीहरूको लागि चाहिँ एउटा आघात पुगे जस्तो, स्ट्रेस भए जस्तो हुन्छ, होइन? एउटा लेभल भनौँ न, अब जब तिमीलाई स्ट्रेस हुन थाल्छ, जब तिम्रो श्वास प्रश्वास बिग्रिन थाल्छ, जब तिम्रो हार्टबिट, होइन, मुटुको धड्कन एकदम छिटो हुन थाल्छ, तब चाहिँ थाहा पाउनु पऱ्यो कि शरीरमा केही नराम्रो चिजहरू चाहिँ भइरहेछ। त्यो चाहिँ तिम्रो शारीरिक हुनसक्छ, मानसिक हुनसक्छ, आध्यात्मिक हुनसक्छ, अब साइकोलोजिकल, साइकोसोमेटिक, त्यो अनेक नामहरू छ आजकल, त्यो हुनसक्छ। अनि बच्चाहरूले चाहिँ अब योग गरेको किन राम्रो हो, स्पेसली लाइक 8-9 वर्षको उमेरपछि गरेको ठिक लाग्छ मलाई चाहिँ, किन सानो उमेरमा सबैजना एकदमै फ्लेक्सिबलै हुन्छ कि, त्यो खासै चाहिँदैन। अब 8-9 वर्षपछिको उमेरपछि चाहिँ एउटा फ्यामिलीमा दिएको प्रेसरहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति स्ट्रेच गर्दाखेरि चाहिँ, होइन, बडीमा त्यो एनर्जी प्रपरली सर्कुलेट हुन्छ। किन हामी त खुम्चिँदा खुम्चिँदा त्यो शरीरमा जहाँसम्म त्यो अक्सिजन पुग्नुपर्ने त्यहाँ पनि पुगेको हुँदैन। त्यो हिसाबले चाहिँ बच्चाहरूलाई एकदम राम्रो, स्टुडेन्टहरूलाई त झन् चाहिन्छ, किन अहिलेको एकाडेमिक स्ट्रक्चर नै यस्तो छ कि जेल जस्तो कि बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म स्कुलमै बसिरहेको हुन्छ। कुनै कुनै स्ट्यान्डर्डको, कुनै कुनै लेभलको बच्चाहरू, स्टुडेन्टहरू भनौँ न। अब त्यो भनेको चाहिँ मलाई चाहिँ एकदमै प्रेसर दिए जस्तो लाग्छ, किन हामी भने 9 बजीदेखि 4 बजीसम्म स्कुल गएको हो, हामीले लाइफमा राम्रै नै गरिरहेको छ कि त्यो बिहान 6 बजीदेखि गएर 8 बजीसम्म जाँदैमा चाहिँ राम्रो हुने भन्ने चाहिँ होइन रहेछ। अनि त्यो बिचमा चाहिँ फ्यामिलीसँग पनि कनेक्ट नहुने, टिचरहरूसँग त हामी कनेक्टै हुन मन लाग्दैन, होइन? त्यो त बोझ भयो नि। अनि त्यो डिस्कनेक्ट हुँदा हुँदा त्यो मान्छेहरू एकदमै एकोहोरो भए जस्तो अथवा त्यो सोसियली कसरी एक्ट गर्ने पनि थाहा नहुने हुन्छ। त्यो बिचमा चाहिँ योग, ध्यान, प्राणायामहरूले चाहिँ एकदमै हेल्प कहाँ गर्छ भने त्यो स्ट्रेसहरूलाई रिलिज गर्नलाई, तनावहरूलाई रिलिज गर्नलाई।